साना किसान विकास बैंकले आर्थिक वर्ष ७३-७४मा ३३ करोड ८ लाख खुद मुनाफा गरेको छ। बैंकले आफ्नो स्थापनाको १३औं वार्षिक साधारण सभाको अवसर पारेर शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी आर्थिक वर्ष ७३-७४को खुद मुनाफा ३३ करोड ८ लाख रहेको जानकारी गराएको हो। कार्यक्रममा बोल्दै बैंकका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवराम प्रसाद कोइरालाले सेयरधनीहरूलाई लगानीको प्रतिफलस्वरूप बोनस सेयर 25% र कर प्रयोजनका लागि नगद लाभांश करिब 2% उपलब्ध गराउन लागि पनि जानकारी दिनुभयो। किसानहरूलाई आवश्यक पुँजीको व्यवस्था गरी गरिबी निवारणको क्षेत्रमा बैंक केन्द्रित भइरहेको बैंक सञ्चालक समितिका सदस्य खेमबहादुर पाठकले बताउनुभयो।
खालि नाफा कमाउने हिसाबले लगानी गर्ने असुली गर्ने काम मात्रै नभइकन यसले चाहिँ नेपाल सरकार, अरू सहयोगी निकाय, अरू बैंक वित्तीय संस्थाहरू नपुगेको ठाउँ, दुर्गम ठाउँमा, किसानहरू बसेको ठाउँमा जसलाई चाहिँ पुँजीको अभाव छ र उनीहरूले त्यो पुँजीको अभावले चाहिँ कृषिलाई अगाडि बढाउन सकिरहेका छैनन्, त्यो ठाउँमा चाहिँ साना किसान विकास बैंक पुगेर चाहिँ त्यहाँका किसानहरूलाई पुँजी दिने, सिप दिने, प्रविधि दिने, उनीहरूलाई व्यवसाय बनाउने, आय आर्जन बढाउने र एउटा गरिबीलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ यसले खेलेको छ। र यो साना किसान विकास बैंक आफू एक्लै मात्रै भएर यो कार्यक्रम चलाइरहेको छैन, यसले नेपाल सरकारसँग पनि सहयोग लिएको छ। त्यस्तै गरी अरू विभिन्न दात्री निकायहरू छन् हामीसँग पार्टनरसिपको रूपमा काम गर्ने, ती संस्थाहरूले पनि हामीलाई मद्दत गरेको अवस्था छ। राष्ट्र बैंकले हामीलाई मद्दत गरेको छ र यो सबैको मद्दतबाट चाहिँ आज हामी त्यो क्षेत्रहरू अलि धेरै क्षेत्रमा हामी पुग्न सफल पनि भइरहेका छौँ र प्रत्येक वर्ष हामी यसरी यस्तो क्षेत्र विस्तार गर्ने काममा पनि लागिरहेका छौँ। र यो वर्ष पनि हामी झन्डै अब हामी 45देखि 50वटा हिजोको साबी गाविस भन्थ्यौँ, आज चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाका चाहिँ वडाहरूमा हामी त्यस्ता संस्थाहरू बनाएर अनि किसानलाई ह्यान्डओभर गर्ने कामहरू पनि हामी गर्छौँ।
यस ब्याङ्कको अधिकृत तथा जारी पुँजी 1 अर्ब पुर्याउने लक्ष्य लिइएको छ। ब्याङ्कको चुक्ता पुँजी 62 करोड 88 लाख 27 हजार 930 रुपियाँ रहेको छ।